हाम्रो आमाले पोल्नु हुँदैछ। अहिले जमाना अर्कै आएको छ साथीहरू, सासु अराइ खाने जमाना होइन आमा? के के भन्नु चाहनुहुन्छ भन्नु, गुनासो छ?
कुनि है कुनि, म त जान्दिनँ।
सासु अराइ खाने होइन नि साथीहरू, नआएर होइन भने मलाई कति रहर लाग्छ रोटी पोल्ने।
गरेको अन्त
सो साथीहरू नाकीमा ए वाउ, यो चाहिँ मेरो फेभरेट।
भयो नि 4 दिन जति। यहाँको लिपस्टिकहरू, यहाँको चिबिटहरू
हामी चाहिँ रोटीको लागि पुरासँगै हाम्रो भान्जा भान्जा भान्जी हुनुको फाइदा यो छ है।
बिस्तारै
साथीहरू अब चाहिँ नाकीमा भन्ने चिज चाहिँ अन्तिम हो। हिजो अस्तिको कस्तो ठोसाइ ठोसा थियो, यस्तो चाहिँ दामी हुन्छ क्या, तर यो छिपेको पनि मिठै हुन्छ नि आमा, मिठो चाहिँ ए देख्न सक्नुहुन्छ यस्तो दामी।
ल्याउनेलाई चाहिँ यसो क्यामेरामा कैद गर्नु।
मेरो भाइलाई धेरै धेरै धन्यवाद।
यसरी यसरी यसरी
होइन यो चाहिँ फेरि साथीहरू मैले छरेको होइन, यो हाम्रो आमाले छर्नु भएको हो। अनि टिप्ने चाहिँ म हो छिटो सबैभन्दा। नयाँ डसनाको हाम्रो घरमा नयाँ डसनाको आगमन कान्छा दाजु पनि फेरि। ल मेरो पालो साथीहरू, पालो दिनु नाना मात्रै पुरा मेसिन जतिकै छु। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब परिवारहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो साथीहरू, अनि हजुरहरूले एकदमै तिहार चाहिँ खतरै गरी मनाउनु भयो होला सबैजनाले होइन? मैले सबैजनाले एकदम राम्रो तरिकाले मनाउनु भयो होला भन्ने आशा गरेको छु। सो साथीहरू, अनि हाम्रो पनि रमाइलै भयो होइन। अनि अब त्यस्तै हो साथीहरू, अनि अरू त के त्यही हो साथीहरू, सदा चाहिँ आज पनि म हजुरहरूको सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के रहेको छ भनेर तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होला थम्बनेल र टाइटल हेरेर है। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ यस्तै हुनेवाला छ। हजुरहरूलाई म के के हुन्छ कसो कसो हुन्छ म देखाउने नै छु, हेर्दै गर्नुहोला विमला अफिसियल। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न भने नभुल्नुहोला है। अनि त्यही नै हो साथीहरू, मन पर्यो भने विमला अफिसियल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुपर्ने हुन्छ है त साथीहरू। आजको दिन मेरो के कसरी बित्दैछ त म हजुरहरूलाई सेयर गर्ने नै छु। साथीहरू, मेरो भोइसभन्दा चाहिँ मेरो कुखुराहरूको भोइस चाहिँ खतरा आउँछ है साथीहरू। नभए त ब्याकग्राउन्ड म्युजिक लाउनै पर्दैन, विमला अफिसियल ओरिजिनल हो क्या। ओ my God, अहिले पनि सुन्दै हुनुहुन्छ नि, यति धेरै यति धेरै मलाई डिस्टर्ब गर्छ कि आमा, यता यता यताबाट, तर पनि केही छैन है। हो साथीहरू, हजुरहरू पनि सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ स्टार्ट गर्न चाहन्छु। अनि त्यहाँ पछाडि साथीहरू, कुखुराले चाहिँ यति धेरै मलाई डिस्टर्ब गरेको छ, तपाईँहरूले थाहा नै पाउनुभयो। यति धेरै मेरो घरको कुखुराहरू यति यति खतरा, यति धेरै हेल्दी छन्, ओ my God होइन साथीहरू। ल त्यति भन्दै म यो भ्लग चाहिँ स्टार्ट गरेँ, हेर्दै गर्नु। सो साथीहरू, यहाँ चाहिँ पहाडे कोसेली आउँदैछ, देख्दै हुनुहुन्छ होला। यहाँ हो केले है साथीहरू, केले हो होइन, के को त्यो? ए छ्या, हाम्रो कान्छो त कस्तो बुढो मान्छे जस्तो, छ्या हेर्न आमा।
तातो
गाइज आइसक्यो, अब अनबक्सिङ पनि गरौँ न त।
कान्छ
काम नभएकोहरू हेरौँ है।
साथीहरू
कहिले गएको कान्छ?
4 दिन भयो नि।
यो फर्सी चाहिँ म क्यान्सल न, राम्रो यहाँ त आमा, कि मनपर्छ तपाईँलाई पनि? राम्रै छ अन्त निकाल्नु त पऱ्यो नि त।
ननिकाल्नु नि त, म लाने नि त हौ। अनि
अचेल पो पाउँदो रहेछ
ए कुन खालको फर्सी हो आमा?
होइन, पहाडमा यस्तो होइन।
ए मधेसी होइन?
कति हो दुइटा?
अँ दुईवटा रहेछ। इस्कुस मात्रै यहाँ कतिवटा इस्कुस लाने त?
एउटा एक थारी खानु होइन।
कति दिनुहुन्छ त्यति।
गाइजहरू मुन्टा त नलेको भए हुने रहेछ साँच्चै।
घरि के अरे,
मुन्टा त अब त नटिप्नु नि भल्दैछ होइन कान्दा।
घरि माग्छ घरि नल्याउनु भन्छ, यस्तो यस्तो के कहिले ल्याउनु, म लगाएर जान्छु त्यो पनि
अन्त
माग्ने म दिन्छु
अनि दिइ पठाउनु आधी क्या अहिले त।
छ। म मेरो छ उता झोलामा।
खोइ ऊ केटा उसको
धेर छ यो, तर मैले त अलिकति मात्रै लिएको।
अनि यहाँ लानु नि
त्यहाँ माथि खाँदैन पनि के धेर। त्यो कस्तो क्यामेरा
सुँगुरको
मासीमा खाँदैन गरे खान्छ।
घुमाएको सो साथीहरू नाकीमा ए वाउ, यो चाहिँ मेरो फेभरेट।
भयो नि 4 केजी जति। मेरो लिपस्टिकहरू, मेरो चिबिटीहरू, मेरो 500 रुपियाँको टोपी जानु घरिको।
नाङ्लोमा झारौँ ल। वाउ, तर अलिक छिपी गएको रहेछ नि कान्छा।
अनि मिठो हुन्छ त यो कुहिसकेछ।
त्यो पनि मान्छे गएको बेलामा मात्रै भेटेको, मान्छे नगएको जग्गातिर गएको दुई।
साथीहरू अब चाहिँ नाकीमा भन्ने चिज चाहिँ अन्तिम हो। हिजो अस्तिको कस्तो ठोसाइ ठोसा थियो, यस्तो चाहिँ दामी हुन्छ क्या। तर यो छिपेको पनि मिठै हुन्छ नि आमा, मिठो चाहिँ। ए देख्न सक्नुहुन्छ यस्तो दामी।
न्याउमेलाई चाहिँ यसो क्यामेरामा कैद गर्नु।
मेरो भाइलाई धेरै धेरै धन्यवाद, मेरो कान्छा भाइ बाउको टोपी लाएर आइस कि के थियो चाहिँ
बाउको टोपी अरे मेरो होइन,
कसले दिएको, देख्न सक्नुहुन्छ एकदमै राम्री। अब नाकीमा चाहिँ सायद यति नै होला यसको मुन्टा।
यो पहिला दिएको
आमामा छिटो सिलाउनु हुँदो रहेछ त हौ। भाइ छिटो हात त चल्दो रहेछ त नि। यहाँ नै साथीहरू यसरी डसना बनाउने यो मिसिन यहाँ तल झर्छ। नयाँ डसनाको हाम्रो घरमा नयाँ डसनाको आगमन। कान्छा दाजु पनि फेरि कान्छा दाजु पनि बिरामी नपर्छ कि घर आएको उपलक्ष्यमा आगमन सकिएन।
फेरि मैले चाहिँ किन देखाउनु भएको होइन?
बनाएको पाएन अब।
डसना बनाउने तरिका त कायदा रहेछ नि साथीहरू, मै सिकिसकेँ यहाँ हेरेर। अर्को पालिदेखि आफै पेलीहरू आम धुलो त लु लु के छ र लु
अब यहाँ धुलो त आफैले हालेको न डसनाले खुट्टाले हामी हालेको होइन।
कुन त है बोरा जस्तो हुँदो रहेछ, त्यहाँदेखि लडायो सिलायो। के साह्रो धुलो साथीहरू हेर्नु न,
नआएको भए
अनेस्टली धुलो
हम त 2.75 बनाएन।
रेडी भइसक्यो। 25 मिनट पनि नलाग्दो रहेछ नि पेल्नु त, गरेङ गर एकैछिन।
यस्तो होइन, पहिला जस्तै यस्तो के कस्तो अहिले के छ? पहिला त यस्तो त सारेको थिएन नि, यस्तो छिक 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 गर्ने।
तिनवटा राखेको छु।
अहिले पनि त्यो यही
साथीहरू यो काठको है जे चाहिँ हाम्रो कोठेबारी रहेको छ, देख्न सक्नुहुन्छ। साग यतिको भएको छ है भर्खर क्या, मैले टिपेको पनि छु यहाँ देख्न सक्नुहुन्छ। यता पनि यस्तो छ। वाउ पारामा छ है, यहाँ हेर्नुहोस् धेरै चाहिँ छैन। यो चाहिँ फेरि साथीहरू मैले छरेको होइन, यो हाम्रो आमाले छर्नु भएको हो। अनि टिप्ने चाहिँ म हो छिटो सबैभन्दा। यहाँ देख्न सक्नुहुन्छ यो पनि रोप्नु भएको आमाले, फल्दैछ। के भएर गिट्रिक्क हुन्छ हौ यस्तो भएको हेर्नु न साथीहरू। ए यस्तो छ, यस्तो लाउनुपर्छ अरे नि त चाङ। यहाँ हेर्नु यस्तो अनि यहाँबाट फल्छ अरे क्या, मोबाइल फलेपछि आउँछ। यता चाहिँ कोदो बारी छ है, अस्ति नैको कोदो बारी यस्तो भइसक्यो हल्ल हल। साथीहरू हेर्नु है, एउटा दुइटा छोड्छु फेरि क्या। आमाले यसो भन्नुहुन्छ रोप्नु चाहिँ छैन, खाने बेला चाहिँ आपत भन्नुहुन्छ। खाने बेला भएको छ नि त होइन साथी। कस्तो भाषण पनि अलिक आउँदैन। कति मजा आउँछ योसँग चट्ट बनाएर आलुसँग बनाएर खानु भन्नुहोस् त साथीहरू। धेरै चाहिँ टिप्दिनँ, धेरै टिप्यो भने मलाई मार्नुहुन्छ है। यति भयो भने कहाँ कहाँ हुनु होइन। त्योहरू देख्न सक्नुहुन्छ। यति चाहिँ मैले निकालेँ। हामी चाहिँ रोटीको लागि पुरासँगले हाम्रो भान्जा भान्जा भान्जी हुनुको फाइदा यो छ है, यसरी अनि हेल्प गर्छ नि त।
बिस्तारै पाले पाले कुट्नु यसरी
हाम्रो कुखुराहरू फेरि हान्ने देशान्तर देशान्तरहरू। हाम्रो नाना जेठी चाहिँ नगल्नु हुने रहेछ। म त साथीहरू 20 पनि हान्नु सकिनँ, के भएको भाइलाई अहिले त्यो रिस उठ्यो के हो
बिस हान्नु भने त मरिहाल्यो।
20 चोटि क्या, 20 राउन्ड। तिहार सकेर, तिहार सक्यो, तिहार सँगसँगै रोटी पनि सक्यो।
बिचमा सेन्टर सबै बाहिर गिर्यो।
भाइ खै ल्याउ ल्याउ, म हान्छु।
ए हान्न ल।
ल मेरो पालो साथीहरू, भान्जालाई पालो दिनु। नाना मात्रै पुरा मेसिन जतिकै छु।
पसिना पनि देखाउन मम्मीको नानी, हाम्रो मात्रै पसिना छैन। 20 उयो राउन्ड पनि हान्नु सक्दिनँ। कस्तो बल उयो गरेको मान्छेहरू हौ। बाङ्गिनु पो थाल्छु त आफै। रोटी पसिना हेर्नु रोटी।
न अलिकति
म है साथीहरू म सक्दिनँ क्या साँच्चै। मेरो एकचोटि फेर्नु भएको छैन नानाले चाहिँ। हामी दुईजना चाहिँ पुरै पालैसँग रोटी खानु।
हात बस्दैन क्या मेरो यसरी यसरी कहिले काहीँ कुटिन्छ अनि।
कसरी कसले जहिले त कुट्नु त कुट्छ।
तपाईँहरूको पहिलाको पहिलादेखि कुट्नुहुन्थ्यो,
मिक्सचर हो अहिले झन्।
माइजूले चाहिँ कुट्नुहुन्थेन होला बरु।
तर
त्यत्रो दाजु भाइ दिदी बहिनी मिलेर यहाँ कुट्नुहुन्थ्यो होला। कतिजना पो
मभन्दा तिमी नै दह्रो छौ। हो कि
डह्रो भयो भने यहाँ सक्नु पर्न,
हो कि होइन लु भन न।
एउटा सामान उचाल्नु भयो भने अँ है भन्नु,
के उचाल्नु परेको छ र?
यहाँ स्टामिनाको कुरा छ नि त।
ठ्याक्कै दाजु जस्तै बोल्ने भइगइसकेको। एकछिन बिसाउनु लु लु, त्यति हुँदैछ नाना माइली। यो पाप भयो है साथीहरू, पाप। रोटी खानु पनि मुस्किल पऱ्यो नि भाइ।
रोटी गयो,
खोइ पसिना आएको छैन तिमी बित्थामा।
मेरो पसिना आउँदैन त्यति साह्रो।
आ लु लु गरेको गरेको गर लु, आएन भने ल हेरौँ है साथीहरू।
लु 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 20 हान्छु हेर्नु ल, पसिना आउँदैन मेरो क्या।
ल 20मा त के आउँथ्यो होला नि।
लु 50 हान्छु नि त।
ल
यसले
50 यहाँ आएर पसिना आयो लु भन्नु त।
ऊ आउनु खोज्दैछ भर्खर, उयो बन्दैछ,
यी
भन्नै ठोक्यो।
रेखी बन्दैछ पसिनाको।
आउँदैन क्या त्यति साह्रो मेरो हो।
को नि भित्रैदेखि रेखी बनेको जस्तो। म यो रोटी माइजूको घरमा आउँदा रोटी चाहिँ पोलेर खुवाउनु सक्दैन, यति कुरा लेखेर राख, बरु मोमोहरू खुवाउनु सक्छ है।
ल ल ल
के हो तिम्रो फेभरेट?
मेरो फेभरेट चाउमिन र मोमो।
अँ रोटी।
रोटी छैन
उसलाई अलिक साह्रो परेर होला आज।
होइन, मलाई मन पर्दैन त्यति, चियासँग मात्रै हो।
ए हाम्रो नाना चाहिँ ज्यामा राख्ने हुनुहुन्छ है।
यमराज होइन, यमराज।
अलिक टाइममा उठाए।
साँच्ची म त के भएको यस्तो रातो हुन्छ, चलाउनै सक्दिनँ।
त्यही त, म त सेतो हुन्छु, गोरो हुन्छु। यहाँ चाहिँ
तिम्रो हेरौँ न यस्तो मेरो जस्तो छ त, रातै। खोइ खोइ
ए यो चाहिँ गोरो होला है। आमा कम त गोरो छ कस्तो।
साथीहरू यो भालेहरू पनि हेर्नु है, हामीलाई यो हाम्रो उयो सुन्दैछ क्या पुरासँगले यहाँ बार्किने।
यहाँ माइजूले अनि यहाँ पक्ल्याक पक्ल्याक गर्दा साइड साइडमा हान्नुहुन्छ अनि झर्छ खान्छ बस्छ। भने आज भयो, म चाहिँ एकपट्टि सक्दिनँ अब।
एकपट्टिको हात के भएको छ अरे भान्जाको?
मेरो यस्तो भिरबाट हाम फाल्दैको पक्ल्याकै
बि कहिले हेर्दै त्यस्तो देखिँदैछ है।
अस्ति।
हजुर
ए हान न अझै दह्रो।
ल उचाल्ने
कति दर हान्नु
होइन, जुर्को छिटो उचाल्ने,
यसरी चाल्ने
कहाँ लाग्छ लाग्छ हान्नु आउँदैन।
बिचमा बिचमा सेन्टरमा हो त्यसरी।
हान। छोड
ल है साथीहरू, यो देखेर के बुझ्नु भएको भयो? अबको छोराछोरीले रोटी खुवाउने वाला छैन।
छिटकुट छिटकुट
सुयोग त कुप्रै हुँदैन त।
अलिक कुप्रो कुप्रो भएर कुट्नुपर्छ।
यसरी
अँ
कसै कसैको बल चाहिँ अलिक छ नि आफ्नो त खोइ।
तिमी आ
के भयो
फेरि छेउ कुटो, कालो आउँछ त्यो कालो फाल हो त्यो बाहिर
ए हुँदैन है यो कता आया आया आया।
हो त्यसरी।
साथीहरू रोटी खानु साह्रो पर्यो
हो सुयोगले चाहिँ अहिले पाराले हो त्यसरी बिचमा
हाम्रो भाइ बिचरा।
हो त्यसरी।
छोड उचाल न छिटो।
के भन्छ हौ?
ओइ रोटी कतिको मनपर्छ लु भन्न दुई भाइलाई कसको धेरै फेभरेट?
ठिक ठिक है,
गोडा आठ एक चाहिँ खाइन्छ, गोडा आठ एक चाहिँ बिताउँछ।
यहाँ चाहिँ बस्ने ठाउँ छ यहाँ
थाहा छैन मलाई कुटेको तपाईँ होइन छेउ कुटेको।
त्यो बल धेर हुँदा छेउ कुटिन्छ अरे।
बिचमा अलिक करेज पारेर बिचमा
बल धेरै हुँदा छेउ कुटिन्छ अरे।
हो अरे, म सुनिरहेको छु।
लु छिटो गर छिटो गर, तिमीहरू दुईको पारा।
यतिको रोटी खुवाउने छोराहरूले रहेछ अब भन्ने कुरा थाहा हुँदैछ यहाँ।
सुयोगले 2 वर्षमा हटाउँछ अनि
हँ?
लु यो उयो पिठो कुट्नेहरूले त काठमा लगाएपछि पिठो कुट्दैन है।
मैले लगाएको छैन त हौ,
छिटो कुटा कुटा कुटा।
झन् नाक
हानेको छैन है। कस्तो केटी जस्तो मुनि खुट्टा चुक्रो पारिकन
लु छिटो छिटो।
फेरि हाँस्दै गर्छ।
सुयोगले चाहिँ रसै थाहा पाएको छैन, उसले हाँस्यो।
छिटो निक्लिँदैन नि त,
लु लु फेरि लु लु अब
अलिक घोप्टेर कुट्नु भनेको त यसरी घोप्टिनु।
घोप्टी नै आउँदैन।
कस्तो घोप्टिनु पनि नआउने हो फेरि भाइ जस्तो।
अनि यसरी गर्दाखेरि जान्ने छैन,
लु झार्दाखेरि ऊ यस्तरी गर्नु के गर त लु, यहाँ मुनि समात न त्यो समात्नेमा
अलिकति यसरी बकाएर घोप्टिनु भनेको चाहिँ
टाउको जसो
त्यहाँ लु त अब उँभो अब फेरि स्वाट्टै उँभो लैजाऊ
त्यहाँ हो, हो त्यसरी त्यो
भुँडी घट्छ
अलिक छिटो हो।
उँभो।
हातै दुख्छ।
बाइक छिटो कुट्नको
उसले जस्तो क्या
तिमी त।
के हो
कोन तपाईँ भान्जाको केटी जत्तिकै पो सुयोग्दैन तिमी। पालै सर कुट्दामा नि पालै पालो कुट्दामा नि निकै यहाँ साह्रो परिरहेको छ हामीलाई चाहिँ। देख्न सक्नुहुन्छ निकै गाह्रो छ रोटी खानु साथीहरू। बल छैन यार मेरो, के भएको
ओ लडेछु म। क्यामेराम्यान फोकस गरौँ।
नि, पसिनै पसिना
अहिले आमा छोरा आमा
मेरो छिटै पसिना झन् थाल्यो त नि।
मुनिदेखि आयो होला। र साथीहरू अब चाहिँ आमा छोराको
यसले अलिक अघि कुटेको यहाँ।
प्रतिस्पर्धा हुँदैछ, जसले कुट्न सक्यो त्यसले पायो मैदा।
प्रतिस्पर्धा हुँदैछ। साथै यो होइन, जसले धेरै कुट्छ उसले रोटी धेरै खानु पाउनेमा त को को क्यान्सल हुन्थ्यो यहाँ?
होइन 50 रुपियाँ पाउने।
भाइ को को क्यान्सल हुन्थ्यो भन। म त खासै रोटी पनि मन पर्दैन, त्यही भएर कुट्नु पनि नसकेको होला साथीहरू।
आया आया झड्किन्छ हात झड्क्यो त।
अब आमा छोराको पालो। ल साथीहरू मेरो पुरा क्यारिकेचर गर्दैछ मेरो भान्जाले, कसरी कुट्छु अरे
आइ सक्दिनँ म त।
त्यसरी गर्छु, नमोको आवाज चाहिँ गफ नदेऊ।
लु दिदी पो सक्नुहुन्छ बढी, कट्टै हाल्यो। हामी दुईजना मात्रै गरेको गरेकै।
नानाको त नानाको पसिनै झर्यो
माइजू यहाँ आउनु अब
पनि पसिना ज्यामाराज रहेछ मेरो भाइ चाहिँ क्या। आमामा मेरो भान्जा चाहिँ खोइ छैन नि हौ पसिना, सबै सबै थाक्ने।
बुझ्यौ त। लु जिबै ढलाए मात्रै हो यहीँ। अहिले खोइ
खोइ खोइ आम बिचरा त्यसै
यहाँ पक्रिनु भएको छ नि, हेर्नु यहाँ, हेर्नु यहाँ रातो न रातो भएर यहाँ हेर्नु, त्यो डढ्दाखेरि कालो हुन्छ नि त्यस्तै भएछ।
रहेछ, फुल्लिएछ होइन, फुल्लिएछ हौ त्यहाँ चाहिँ नि बिचरा।
अनि
साथीहरू यो बेला भइसक्यो होइन, र पनि सकिएको छैन। अब के भन्नु र, हरेस नखानु अरे, चरेस ए हरेस खानु तर चरेस नखानु अरे भनेको सुनेको थिएँ, यही होला सायद।
मेरो ओखली कुटा जोसुकैले गरोस्, नो प्रब्लम। मेरो काम सुरु गरेका म अन्त्य नगरी छाड्दिनँ, जेसुकै होस्, जस्तो बाधा अर्चना होस्, हार्नेवाला छैन।
यस्तो अँध्यारो भइसक्यो देख्नुभयो नि साथीहरू। हरेस खानु तर चरेस चाहिँ खानु हुँदैन अरे, किनभने त्यसले हानिकारक गर्छ अरे हामीलाई। त्यही ठोकेको ठोकेकै छौँ हामी, सक्दैन र पनि।
कान्छी माले कस्तो फोन पनि
साथीहरू हामीले फाइनल्ली रेडी गरेर यहाँ चट्टसँगले अब चाहिँ रोटी पनि पोलेर खाइहाल्ने हो। यहाँ रिस छ क्या दिनभरिको, यसलाई सेकाउनु पऱ्यो नि, रोटी खाएर चित्त बुझाउनु पऱ्यो। त्यो हाम्रो आमाको हात हो, आफूलाई अलिक साह्रो आउनु पठाउँदैन। हाम्रो रोटी चाहिँ मिलाएर पनि राखिएन हुन्छ नि, घरमा खाने त हो नि। यहाँ देख्न सक्नुहुन्छ यसरी नै पोलिँदैछ, त्यही पनि मैले चाहिँ होइन यहाँ नाना जेठी र हाम्रो आमाले पोल्नु हुँदैछ। अहिले जमाना अर्कै आएको छ है साथीहरू, सासु अराइ खाने जमाना होइन आमा? के के भन्नु चाहनुहुन्छ भन्नु, गुनासो छ?
कुनि है कुनि, म त जान्दिनँ।
सासु अराइ खाने होइन नि साथीहरू, नआएर होइन भने मलाई कति रहर लाग्छ रोटी पोल्ने। कति राम्रो पोल्नुहुन्छ अनि आउँदैन, के गर्नु त नि, त्यसमा मेरो के दोष त नि साथी होइन?
कति राम्रो भएको छ नि हामीले। मैले पढ्नु
नजान्नु के दोष त नि, मैले जन्मिँदै सिकेर आएको होइन ल।
खै कसेर लाएर चाहिँ झन् के भइगयो तर त्यो पनि छैन।
यति भयो साथीहरू, ए सकियो अब त। हाम्रो आमाले फिनिस बनाउनु भयो।
गनाउँदै गनाउँदै गएछ है।
त रोटी पोल्दा त कति ब्युटिफुल पो देखिनु हुँदो रहेछ
अनि हुनु परेन रोटी पोलेको त।
आगोमा बसेर अलिक तात्यो क्यारे, अहिले खोक्नु छोड्नु भयो कि त।
होला कि क्या हो साँच्चै?
के अरे
दबाई खानु
खानुभयो
हर्रा खाएको त्यसो भने।
तातो नि हौ।
आमा? अब त बुहारीहरू आएर पालो दिन्छ भन्ने जमाना गयो नि आमा नि,
कसले ल्याएको यो?
गए गए गए, अब गए।
गयो अब त्यो दिन गयो नि आमा।
अब बुहारीको पालो फेरि आउँछ नि उसो।
ऊ पनि त्यही हो नि, अनि सकियो नि, उसको पनि बुहारीले एकछिनका नभए चाहिँ सकिगयो नि होइन।
अन्त
अनि फाइनली हाम्रो एक कार्टन रोटी चाहिँ भइसकेको छ, अलिक भएन भनौँ तर भइसक्यो नै भनौँ, पुरा भयो। यो चाहिँ लास्टमा पोलिने हो तर मिठो हुन्छ, तपाईँहरूलाई थाहा छै होला। आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो, यहाँ देख्न सक्नुहुन्छ।
हुँदैन होला।
साथीहरू आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज चाहिँ एकदमै रमाइलो भयो, हाम्रो रोटी पनि खतरा दामी भएको छ। र साथीहरू सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला। आजलाई चाहिँ बाई बाई साथीहरू, thank you for watching.